योजना कसले बनाएको छ भन्नु त? मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएछ भन्नुहोस् त?
समग्रमा सबैको उत्तिकै योगदान
हो, यो कुरा।
करिब 38वटा ठुला बसहरू पार्किङ र 18वटा जीप पार्किङ गर्ने क्षमता रहेका छन्।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। आज म यो धरान 8मा रहेको यो धरान बस टर्मिनल अगाडि छु र यो चाहिँ धेरै लामो समयदेखि सञ्चालनको तयारीमा थियो र आजबाट चाहिँ बल्ल यो सञ्चालन हुने तयारीमा छ र आज यसको उद्घाटन हुँदैछ र यो बस टर्मिनल चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै भव्य तरिकाले बनिसकेको छ, तयारी भइसकेको छ र भानुचकबाट विभिन्न ठाउँमा छुट्ने बसहरू चाहिँ अबबाट चाहिँ यो ठाउँबाट छुट्ने छ। यो ठाउँमा चाहिँ आजबाट उद्घाटन भई सञ्चालन गर्ने तयारी गरिएको छ।
सम्पूर्ण मान्ने जन्ने मान्ने प्राणीहरूले मान्नुहुने देवी देवताहरूको, पिण्डेश्वर बाबाको, हलेसी महादेवको, दन्तकाली माताको, पाथिभरा देवीको, पशुपतिनाथको, बाबाको, पिण्डेश्वर बाबाको, सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण सबैले मान्नुहुने देवी देवताहरूको, ओम नमो बुढा सुब्बा भगवानको। दन्तकाली माताको, दन्तकाली माताको।
सबैलाई स्वागत गर्दै हुनुहुन्छ, अभिवादन गर्दै हुनुहुन्छ र।
पूर्व प्रमुख श्री मनोज कुमार मेहेङ्गोज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व प्रमुख श्री केपी पालुङ्गाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व प्रमुख श्री कुमार बहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व प्रमुख श्री बम नेवाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख श्री मन्जु भण्डारी सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा पूर्व उपप्रमुखज्यू श्री मिन कुमार सुब्बाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो धरानका पूर्व उपप्रमुख श्री बलराम थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख श्री श्याम गोविन्द श्रेष्ठज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले धरान स्थित विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरूलाई आमन्त्रण गरेका छौँ। इलाका प्रशासन कार्यालयका प्रमुखज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गरेँ। हाम्रो यो व्यवस्थापन अब हामीले गरेका जुन बस्ने व्यवस्था गरेका छौँ त्यसमा अलिकति व्यथित हुनु परेको छैन। यसै गरी इलाका प्रहरी कार्यालय धरानका कार्यालय प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान सुनसरीका प्रमुखज्यूलाई पनि, कार्यालय प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सशस्त्र प्रहरी बल नेपाल धरानका प्रमुख।
हाम्रा तत्कालीन उपप्रमुख मन्जु भण्डारीज्यूको संयोजकत्वमा एउटा समिति बनेर यसमा भएका विवादहरूलाई रिजल्भ गरेर अगाडि बढ्ने क्रममा नेपाल सरकारको सङ्घीय समपूरक अनुदानबाट 50-50%मा यो बजेट ल्याउने एउटा सङ्कल्प भयो र त्यो अनुरूप हामीले प्रस्ताव पेश गरिसकेपछि यसको प्रक्रिया अगाडि बढ्न गयो। यसको डिपिआर प्रदेश सरकारले गरेको थियो। प्रदेश सरकारले करिब करिब 55-56 करोडको डिपिआर बनाएको थियो, तर त्यत्रो डिपिआर, त्यत्रो ठुलो लगानी गर्न हामी सक्दैनौँ भन्ने एउटा मनसाय भइसकेपछि चाहिँ यसलाई हामीले फेरि नगरपालिका बाट अलिकति रिभाइज गरेर यसलाई करिब 33 करोडको लागतमा चाहिँ हामीले यो ठेक्का आह्वान गऱ्यौँ। ठेक्का आह्वान गरिसकेपछि यसको लागत अनुमान 33,70,47,237 रुपियाँ 65 पैसा यो भ्याट कन्टिन्जेन्सी पिएस तथा मूल्य समायोजन सहितको लागत अनुमानमा ठेक्का निस्केको थियो। ठेक्कामा धेरैजनाले प्रतिस्पर्धा गरे र अन्तिममा बिकोई गीताञ्जली जेबी दुबी सुनसरीले भ्याट कन्टिन्जेन्सी पिएस तथा मूल्य समायोजन सहित 25,41,67,319 रुपियाँ 10 पैसामा ठेक्का पारे। त्यसपछि हामीलाई करिब 3 वर्ष 9 महिना यो निर्माण सम्पन्न गर्न लाग्यो। यसमा विशेष गरी यो ठेक्का सम्झौता हुने बेलामा तत्कालीन नगर प्रमुख तिलक राई हुनुहुन्थ्यो। तिलक राईज्यूको पालामा यो सम्झौता भयो र उहाँकै काममा सुरुवात भयो यसको प्रक्रिया। र यो निर्माण कार्यको चाहिँ करिब करिब 80-90% निर्माण हुने बेलामा हाम्रा निवर्तमान नगर प्रमुख तथा सङ्घीय सांसद माननीय हर्क साम्पाङज्यूको पालामा यसको करिब 90% काम चाहिँ उहाँको पालामा सम्पन्न भयो।
यो निर्माण हाम्रो खासमा 3 वर्षमा सकाउने भन्ने थियो। 78 2000 विक्रम सम्वत 2078 असार 30 गते यो आयोजना सम्पन्न सुरु भएको थियो र सम्पन्न गर्नुपर्ने मिति 2081 असार 30 गते रहेको थियो, 3 वर्षको। तथापि यो केही जग्गाको विवाद सम्मानित सर्वोच्च अदालतमा केही मुद्दाहरू अझै पनि विचाराधीन रहेको हुनाले हामीलाई 9 महिना ढिलो, निर्धारित समयभन्दा 9 महिना ढिलो भएर हामीले 2081 12 30मा यो सम्पन्न गऱ्यौँ। 2081 चैत्र मसान्तमा यो सम्पन्न गऱ्यौँ र सम्पन्न भइसकेपछि आज 83 साल लागिसकेको छ। असार आज 13 गते हो। हामीलाई सञ्चालन गर्न 1 वर्षभन्दा बढी समय लागेछ, किनभने यो सञ्चालन गर्न त्यति सजिलो छैन। यसमा धेरै पक्षहरू मिलाउनु पर्ने हुन्छ र ती सबै पक्षहरूसँग विभिन्न चरणमा छलफल गरेर यसका थप पूर्वाधारहरू निर्माण गरेर चाहिँ आज यो चरणमा आएका छौँ। अझै पनि हामीलाई यो हप्ता दिन अझै पनि लाग्ला यो पूर्ण रूपमा सञ्चालन हुनको लागि। तथापि अहिले यो प्रक्रिया सुरु भएको छ। आज शिला अब यसमा म थोरै यो प्रोजेक्टमा के के छ भन्ने कुरो म यहाँ विशेष पार्किङ र 3 तल्ले टर्मिनल भवन रहेको छ। भवनको बेसमेन्टमा 1840 वर्ग फिटको पार्किङ प्रयोजनको लागि स्पेस रहेको छ। दुईवटा बेसमेन्ट भेहिकल एन्ट्री ऱ्याम्प छ, दुईवटा स्टेयरकेस पेडेस्ट्रियन एन्ट्री छ र लिफ्ट पनि जडान गर्न सकिने गरेर भविष्यमा त्यो प्रोभिजनलाई भवनको जमिन तलामा त्यसै गरी 1840 वर्ग मिटरको बस पार्क टर्मिनल भवन प्रयोजन छ। अहिले हामी जहाँ बसिरहेछौँ यो जमिन तला हो। यसमा यात्रु प्रतीक्षालय 105 सिटको रहेको छ। टिकट काउन्टर 25वटा छ। एटिएम बुथ रहेको छ। सीसीटिभी र सेक्युरिटी कक्षहरू रहेको, सार्वजनिक शौचालय महिला पुरुष र अपाङ्ग मैत्री सार्वजनिक शौचालय रहेका छन्। फर्स्ट एड मिनी मार्टहरू रहेका छन् र अन्य प्रयोजनका लागि रेन्टल ओपन स्पेस तथा केही रुमहरू पनि रहेका छन्। त्यसै गरी पहिलो तला चाहिँ विशेष गरी व्यापारिक क्षेत्रको लागि 1840 वर्ग मिटरमा पहिलो तला रहेको छ। 14वटा कमर्सियल सटरहरू छन्, 12वटा लज एट्याच टोयलेट सहितको लजहरू रहेका छन्, एउटा ओपन रेस्टुरेन्ट र किचन रहेको छ, open coffee shop, open rental space र बस पार्कको व्यवस्थापन समितिको कार्यालयको लागि एरिया छोडिएको छ। र बाहिरी भागमा भने सर्फेस पार्किङ, वाटर सप्लाई र फायर फाइटिङ ट्याङ्क र एक्सटर्नल टोयलेटहरू रहेको छ। पार्किङ स्पेस एरिया चाहिँ विशेष गरी हाम्रा यातायात व्यवसायी ज्यूहरूबाट नै म्यानेज भएको छ। अलिकति हाम्रो सुरुको डिजाइन अलिक फरक थियो, पछि त्यो डिजाइनमा यातायात व्यवसायी ज्यूहरूसँग विभिन्न चरणमा छलफल भएपछि केही परिवर्तन भएका छन्। करिब करिब 38वटा ठुला बसहरू पार्किङ र 18वटा जिप पार्किङ गर्ने क्षमता रहेका छन्। महिला र पुरुषको पब्लिक टोयलेट र 80,000 लिटरको चाहिँ पानी र फायर फाइटिङ ट्याङ्क रहेको चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। यो बस टर्मिनल विशेष गरी नेपालका अन्य बस टर्मिनलहरूभन्दा अलिकति फरक तरिकाले डिजाइन गरिएको म अनुरोध गर्न चाहन्छु। एरिया पनि ठुलो छ, 1840 वर्ग मिटर भनेको करिब 27 कट्ठा जग्गामा यो बस पार्कको एरिया रहेको छ र धेरैजसो संरचनाहरू चाहिँ यो अफिस, यो हाम्रो मेन टर्मिनल जुन भवन हो, टर्मिनल भवनमै सबै सुविधाहरू पाउने, बाहिर जान नपाउने तरिकाले चाहिँ यसको डिजाइन गरिएको छ। जुन चाहिँ कन्भेन्सनल अन्य बस पार्कहरूमा चाहिँ प्राय बाहिर गएर किन्नुपर्ने हुन्छ सामानहरू। यस हिसाबले गर्दाखेरि चाहिँ यो बस पार्क आज समुद्घाटनको क्रममा रहेको छ। यो समुद्घाटन भइसकेपछि क्रमशः यसले चाहिँ भानुचोकमा जुन किसिमको एउटा ट्राफिक समस्या रहेको छ, यो ट्राफिकको समस्यालाई पनि हल गर्छ भन्ने उपमहानगरपालिकाको ठुलो एउटा उद्देश्य लक्ष्य रहेको छ र एउटा यो व्यापारिक केन्द्रको रूपमा पनि यसले विकसित हुँदै जानेछ भन्ने पनि अपेक्षा राख्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज शनिबारको दिन भए तापनि यत्रो आफ्नो व्यस्तताका कारण बावजुद पनि उपमहानगरपालिकाको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भयो, यत्रो जोस जागर देखाइदिनु भयो। यहाँहरूको उपस्थिति नै हाम्रो लागि हौसला हो। यसको लागि यहाँहरूलाई धन्यवाद र विशेष स्वागत गर्दै मेरो स्वागत मन्तव्य तथा यस आयोजनामाथि प्रकाश पार्ने छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
है खै अरू केही छ? ल ल अब एकदम है त, एकदम भाग्यमानी खै
लड्डु है लड्डु
ल खै आउनु न, आउनु न, हेलो
सर बसलाई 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 बसलाई।
एकदम
भाग्यमानी छ, भाग्यमानी।
ल धन्यवाद। गलत हो एकदम, उहाँप्रति उच्च सम्मान छ, सम्माननीय के अरे माननीयहरूका सम्मानप्रति हाम्रो एकदम उच्च सम्मान छ।
खालको मेसेज त भइरहन्छ।
केही छ अब तपाईँलाई लाग्यो भने त्यसमा हामी सहयोग
होइन, लागेको होइन, देखिएको कुरा हो, देखिएको कुरा हो। अब यसको क्रेडिट कसले लिन्छ?
होइन। यहाँ सुन्नु न, यहाँ सुन्नु न, यसको क्रेडिट अघि मैले भने विकास मैले हुँदैन, विकास हामीले हुन्छ।
यो आज अब एउटा ऐतिहासिक उद्घाटन भयो
अब यो क्रेडिट तपाईँ कसलाई दिनुहुन्छ थाहा छैन। यो कन्सेप्टको परिकल्पना गर्ने भूतपूर्व मेयर साहब मनोज कुमार मेनेनज्यू, जग्गा विकास आयोजनाको कन्सेप्टमा योगदान गर्ने त्यतिखेरका चाहिँ नि नगर विकास समिति, त्यतिखेरको वडाध्यक्ष, त्यस पछाडि स्वर्गीय तारा सुब्बाले चाहिँ नि कन्सेप्टलाई चाहिँ नि प्रक्रियामा अगाडि लाउनु भयो, मन्जु भण्डारीजीले प्रक्रियामा अगाडि लाउनु भयो, बजेटको कुरा आए, किताबमा लेखिए। त्यस पछाडि पछिल्लो समय तिलक राईज्यू मेयर भएर आउनुभयो, मेयर भएर आइसकेपछि बजेट सुनिश्चितता कुराहरू भए, अनि कार्य प्रारम्भ भयो। अनि हाम्रो कार्यकालमा चाहिँ ढ्याङ्की ढ्याङ काम गऱ्यौँ, अदालतको मुद्दा लागे पनि बेला बेला काम गऱ्यौँ।
होइन, तपाईँहरूको निकै होडबाजी चलिरहेको छ नि त। अहिले क्रेडिट लिने क्रममा निकै होडबाजी चलिरहेको छ।
अनि अहिले आएर चाहिँ नि आएर त्यो हाम्रो कार्यकाल भनेको त्यतिखेरको नगर।
जस्तो अहिले पछिल्लो समयमा कोशीमा, सप्तकोशीमा
अब सुन्नु, अब तपाईँलाई नै प्रश्न गरेँ, तपाईँलाई सुन्नु न, तपाईँलाई नै प्रश्न गरेँ, सुन्नु न, सुन्नु न एकछिन,
बजेट परेको कुरामा तपाईँहरूको निकै होडबाजी चलिरहेको छ।
सुन्नु न, यो प्रश्नले नगरौँ कि मान्छे यसले त्यति राम्रो गर्दैन। म अहिले प्रश्न गर्छु, ल यो बस पार्क योजना कसले बनाएको छ भन्नु त? मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएछ भन्नुहोस् त?
यसो समग्रमा सबैको उत्तिकै योगदान देखिन्छ, तर भन्दा अलिकति बढी चाहिँ होला, भन्दा अलिकति बढी कम, भन्दा अलिकति बढी कम
हो, यो कुरालाई मनन गरौँ। कोही प्रति कोही कसको घटी बढी हुन्छ भन्नु न। तपाईँ सुन्नु न, बजार त्यो योजना कन्सेप्ट गर्नेको भूमिका के मान्नुहुन्छ तपाईँले? कन्सेप्ट नहुँदा बन्छ, अनि जग्गा नदिएको बन्थ्यो, अनि जग्गा नबनेर चाहिँ प्रोजेक्टमा इन्ट्री गराउने के अरे तत्कालीन मेयर उपमेयरले भूमिका गर्न सम्भव हुन्थ्यो। अनि त्यसपछि बजेट सुनिश्चितता नभएको बन्थ्यो, बजेट सुनिश्चितता बनेर प्रोसेसलाई हेल्प नगरेको योजना कम्प्लिट हुन्थ्यो। त्यसले गर्दाखेरि बजेट म होइन, हामीले गर्ने के अरे योजना जे पनि हामीले गरेपछि सम्भव हुन्छ होइन। मैले गर्ने भनेको 2-4 लाखको योजनाहरू चाहिँ मैले गर्न सकिन्छ, मेरो कारण भन्न सकिन्छ, तर समग्रमा हामीले गर्ने हो र हाम्रो योगदान हो।
भने सबैको उत्तिकै भूमिका छ, सबैको योगदान छ।
त्यो पनि फेरि सल्लाह गरेर भन्छ।
तपाईँ यो पक्षमा हुन्न कि ऐन्द्र बेगाले नै यो चाहिँ सबैभन्दा बढी योगदान छ भनेर प्रचार त गर्नुहुन्न नि तपाईँ।
हामी हाम्रो योजना हामी सबैको खै।